एउटा कुरा त यो जनचेतनामूलक कुराहरूलाई निरन्तर रूपमा तपाईँहरूले अगाडि बढाउनु पर्यो। यस्ता सिजनहरूमा तपाईँहरूले हप्ताको एक दिन स्थानीय अभियन्ताहरूसँग बसेर जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो, प्रश्न उत्तरहरू गर्नु पर्यो, एफएक्यूहरू बनाउनु पर्यो। त्यस्ता प्रश्नहरू बनाएपछि यसो भयो भने के गर्ने भन्ने कुरा यहाँहरूले बताउनु पर्यो र त्यो अगावै गर्नु पर्यो। तर अहिले हावाहुरीको सिजन छ, अहिले आगलागी भइरहेको छ, अहिले गरेर धेरै गाह्रो हुन्छ। यस अगाडि पनि यो बसिएको थियो बैठक, मलाई छलफलमा बन्द भएको होइन। अहिले चाहिँ हामी अन्य विषयहरूलाई पनि समेटेर बसेका छौँ। तर यो तयारी हामीले एकदमै पूर्व तयारी हामीले गर्न जरुरी छ। त्यो पूर्व तयारी हामी कहाँ चुकेका छौँ छैनौँ, हामीले त्यो कुरा हेर्न जरुरी छ। मान्छेलाई थाहा छ कि छैन तुरुन्तै आगो लाग्दा गर्ने कुरा के हो भन्ने कुरा थाहा छ कि छैन। आगो लागिरहेका ठाउँमा अघि भनियो मान्छे जान्छ निभाउनुको लागि, तर त्यो लक्का, त्यो हावाले गर्दा लक्का आउँदाखेरि मान्छेको ज्यानलाई नै जोखिम हुने कुराहरू छन्। त्यस्ता कुराहरू हामीले सूचनामा दिएका छौँ कि छैनौँ। स्थानीय तौरमा स्थानीय निकायसँग चाहिँ स्थानीय सरकारसँग चाहिँ कोअर्डिनेट गरेर विद्यालय विद्यालयमा यो सिजनमा विद्यार्थीहरूलाई र अभिभावकहरूलाई हामीले त्यस्तो कार्यक्रम राखेको छौँ कि छैनौँ? छैनौँ भने तत्काल राखौँ। अहिले सिडिओ साहबहरूले सबैलाई भन्नु पऱ्यो स्थानीय सरकारसँग समन्वय गरेर कि यस्तो जनचेतनामूलक कार्यक्रम कुन दिन राख्ने हो, तत्काल राख्न सुरुवात गरौँ। शुक्रबार विद्यालयको कुनै एउटा विद्यार्थीहरू जानु अगाडि विद्यालयसँग सम्बन्धित कर्मचारीहरू राखेर कोही अलिकति जानेको मान्छेहरूलाई बोलाएर सेन्टरसँग कोअर्डिनेट गरे पनि हुन्छ, विपद प्राधिकरणसँग कोअर्डिनेट गरे पनि हुन्छ। त्यहाँ गएर उहाँहरूलाई बताइदिनु पर्यो आपद पर्दा के गर्ने, विपद पर्दा के गर्ने, आग लागि हुँदाखेरि के गर्ने भन्ने कुरा विद्यालयमा अभिभावकहरूलाई बताउने बित्तिकै त्यसले एउटा मेसेज दिन्छ, हामीले जनधनको क्षतिलाई जोगाउन सक्छौँ। र अर्को कुरा हामीले रिसोर्सेस दिने कुराहरूमा पोखरी बनाउने कुराहरू आयो, त्यहाँबाट पम्प, साना साना पम्पहरूबाट पनि जान्छ भन्ने कुरा आयो। पम्प छ भन्ने पनि थाहा छ, पोखरीहरू चाहिन्छ भन्ने पनि थाहा छ, तर मेन्डेटोरी गर्ने कुरामा हामीले किन गर्न सकेनौँ? कति डिस्टेन्समा हामीलाई पोखरी चाहिन्छ त अनिवार्य हुनु पऱ्यो नि। फायर ड्रेनहरू अनिवार्य हुनुपर्छ। कति डिस्टेन्समा हामीसँग फायर ड्रेनहरू छ, हामी पाइपहरू लिएर जान सक्छौँ, कुन डिस्टेन्समा छ। यो फायर एन्ड सेफ्टी अरू सबै चिजको लागि प्रोएक्टिभली हामीले गर्ने कामहरू त होला नि त। किन चाहिन्छ आदेश? मलाई बताउनुहोस्, किन चाहिन्छ आदेश? म आज आदेश दिनुपर्छ होला? हामी कहिले पनि आदेश दिँदैनौँ। हामी के गरौँ भने यसका मेजर्सहरूलाई हेरौँ, यसलाई आवश्यक पर्ने चिजहरू हेरौँ। कानुनी रूपमा जुन चिज गर्नुपर्ने हुन्छ कानुनी रूपमा हामी सच्याउँला, तर फायर एक्सटिङ्ग्विसर राख्ने कुरामा स्कुलका भवनहरूमा छैन, शान्तिनाथ कहीँबाट सुरु हुन्छ। यस्ता कुराहरूले हामीले ध्यान दिएको छैनौँ। यी सामान्य कुराहरू हुन्, तर मेन्डेटोरी गरिदिनु पर्यो। विपद प्राधिकरणले भोलि चाहिँ कुनै पनि कमर्सियल बिल्डिङहरूको चाहिँ तपाईँको निर्माण सम्पन्नको पास हुनुभन्दा पहिला फायर त्यसको क्यापासिटी अनुसारको फायर एक्सटिङ्ग्विसर छ कि छैन भन्ने कुरा चेक लिस्टमा नहेरिकन तपाईँहरूले कसरी लाइसेन्स दिन सक्नुहुन्छ फायरको कुरामा, होइन? अर्को कुरा, हाम्रो दमकलको क्षमता हामी कति तल्लासम्ममा आगो लागि भयो भने हामी निभाउन सक्छौँ? कति? 9 तला? 9 तला भनेको हामीले कति तल्लासम्म घर बनाउने अनुमति दिएका छौँ? 22 तल्ला। हामीले यो सोच्नु पर्दैन, 9 तल्लाभन्दा माथि आगो लाग्यो भने राज्यसँग आगो निभाउने क्षमता छैन, अनुमति 22 तल्लाको दिएको छौँ। कहीँ न कहीँ त प्रब्लम देख्नुभयो। दसौँ तल्लामा लागेको आगो निभाउने कसरी जानुहुन्छ? न फायर एक्सटिङ्ग्विसर चेक गरिन्छ, न मान्छेको क्यापासिटी हेरिन्छ, न अन्य हेजार्ड्सहरू, इलेक्ट्रिकल सर्ट लाग्ने हेजार्ड्सहरूको चाहिँ अन्दाज गरिएको छ, न त्यस्तो हुँदाखेरि इमर्जेन्सी एक्जिट जाने ठाउँहरू राखिएको छ। केही पनि त हामीले गरेको छैनौँ भने हामी आपतमा नपरे को आपतमा पर्छ?